तपाईँको काखी कालो भयो, डिओडोरेन्टलाई दोष लगाउनु भयो, लेमन लगाउनु भयो, झन कालो भयो, बेकिङ सोडा लगाउनु भयो, समस्या झन बढ्यो। यस्तो किन हुन्छ त? किनकि काखी कालो हुनु भनेको डिओडोरेन्टले गर्दा मात्र होइन, यसका अन्य कारणहरू पनि छन्। आज म बताउनेछु। नमस्ते, म डाक्टर दीक्षान्त सिटौला, डर्माटोलोजी रेजिडेन्ट। काखी यानि कि अन्डरआर्म कालो हुने समस्या धेरैजनाको हुन्छ। आज हामी यसको बारेमा कुरा गर्नेछौँ। अन्डरआर्म किन कालो हुन्छ त? यसको लागि चाहिँ दुईटा मुख्य कन्डिसनहरू छन्। एउटा हो अकान्थोसिस निग्रिक्यान्स भन्ने कन्डिसन, जुन इन्सुलिनको रेसिस्टेन्सले गर्दाखेरि हुन्छ। अर्को चाहिँ सिम्पल हाइपरपिगमेन्टेसन। के के कारणले गर्दाखेरि कालो हुन्छ त? एउटा मुख्य कारण हो फ्रिक्सन। हामीले हात चलाउँदाखेरि हाम्रो काखीको छाला एकअर्कासँग रब गर्ने गर्छ र यसले गर्दाखेरि यो फ्रिक्सनले मेलानोसाइट स्टिमुलेट भएर धेरै मेलानिन पिगमेन्ट प्रड्युस हुने गर्छ, जसले गर्दा यसलाई कालो देखाउँछ। अर्को कारण हो सही तरिकाले हामीले काखीको कपाललाई सेभ गरेनौँ भने। हामीले अन्डरआर्मको कपाललाई सेभ गर्दाखेरि जेलहरू युज नगरी सेभ गर्नाले र इम्प्रोपर तरिकाले सेभ गर्नाले चाहिँ यसमा माइक्रोकट्सहरू हुन्छ, इरिटेसनहरू हुन्छ। त्यस कारणले गर्दाखेरि पोस्ट इन्फ्लामेटरी हाइपरपिगमेन्टेसन भन्ने कन्डिसन हुन्छ, जसले चाहिँ हाम्रो काखीलाई झन् कालो देखाउने गर्छ। काखी कालो देखिने अर्को कारण चाहिँ यसमा डेड टिस्युहरू बिल्डअप भएर पनि हुने गर्छ। हामीले रेगुलरली काखीमा मैल मार्दैनौँ र त्यही मैल डिपोजिट भएर पनि अलिकति डार्क देखिने गर्छ। र अर्को कारण हो इन्सुलिन रेसिस्टेन्स, जसलाई अकान्थोसिस निग्रिक्यान्स पनि भनिन्छ। यस कारणले गर्दाखेरि चाहिँ यो हर्मोनल कारणले गर्दाखेरि पनि काखी कालो देखिने गर्छ। यो चाहिँ प्रायःजसो मोटोपनसँग सम्बन्धित हुन्छ, पिसिओएससँग सम्बन्धित हुन्छ। डिओडोरेन्टले काखीलाई कालो बनाउँछ त? यो पार्सियल सत्य हो है, आधा सत्य हो आधा मिथ हो। डिओडोरेन्टले डाइरेक्टली चाहिँ काखीलाई कालो बनाउँदैन, तर अल्कोहल बेस्ड प्रडक्टहरू काखीमा लगाउनाले यो सेन्सिटिभ स्किनलाई इरिटेट गर्ने गर्छ र त्यो इरिटेसनले गर्दा इन्फ्लामेसन हुन्छ र पोस्ट इन्फ्लामेटरी हाइपरपिगमेन्टेसन भन्ने कन्डिसनले यसलाई कालो बनाउने गर्छ। यी बाहेक तपाईँले के के गल्ती गर्नुहुन्छ त? कालो भयो भनेर झन् लेमन लगाउनुहुन्छ। लेमन एसिडिक हुन्छ र त्यो लेमनले हाम्रो सेन्सिटिभ छालालाई झन् इरिटेट गर्ने गर्छ र यसै कारणले गर्दा अघि मैले भने पोस्ट इन्फ्लामेटरी हाइपरपिगमेन्टेसन हुन्छ र झन् कालो देखिने गर्छ। बेकिङ सोडा हाइली अल्कालाइन हुन्छ, यसले पनि स्किन ब्यारियरलाई ड्यामेज गरेर इरिटेसन गर्छ। र अर्को गल्ती भनेको चाहिँ ड्राई स्किनमा रेजर गर्ने। हामीले यदि कपाल काट्दैछौँ, रेजर युज गर्दैछौँ भने हेयर रिमुभल जेल अथवा क्रिम लगाएर मात्र यसलाई युज गर्नुपर्छ। ड्राई स्किनमा गर्नाले झन् इरिटेट हुन्छ र पिगमेन्टेसन बढ्ने गर्छ। डार्क अन्डर आर्मको लागि केले काम गर्छ त? म इन्ग्रेडियन्टको नामहरू भन्नेछु। सबैभन्दा मुख्य र कमन इन्ग्रेडियन्ट भनेको नायासिनामाइड, जसले चाहिँ मेलानोसाइट ट्रान्सफरलाई रेगुलेट गर्ने गर्छ र अन्डर आर्मको लागि यो सेफ पनि हुन्छ। अर्को कम्पोनेन्ट हो अजिलाइक एसिड, यसले पनि पिगमेन्टेसनलाई कन्ट्रोल गर्ने गर्छ र यो पनि अन्डर आर्मको लागि सेफ हुन्छ। कोजिक एसिडको पनि व्हाइटनिङ इफेक्ट हुन्छ र अन्डर आर्मको लागि पनि यो प्रयोग गर्न सकिन्छ। यस्ता इन्ग्रेडियन्ट भएका प्रोडक्टहरू प्रयोग गर्नुभन्दा अगाडि एकचोटि डर्मेटोलोजिस्टलाई कन्सल्ट गरेर प्रयोग गर्दा राम्रो हुन्छ। यदि हामी अन्डर आर्ममा सेभिङ गर्दैछौँ भने सेभिङ कसरी गर्ने त? सबैभन्दा पहिले चाहिँ हामीले सेभिङ गर्नुभन्दा अगाडि सेभिङ क्रिम वा जेल प्रयोग गर्नुपर्छ। त्यसपछि सफा रेजरले एउटा डिरेक्सनमा मात्र सेभ गर्नुपर्छ र सेभ गरिसकेपछि जेन्टल मोइस्चराइजरको प्रयोग गर्नुपर्छ। रेजरले सेभ गर्दाखेरि त फ्रिक्सन हुन्छ, हाइपर पिगमेन्टेसनको रिस्क बढ्ने गर्छ। यो बाहेक योभन्दा पनि राम्रो अप्सन भनेको वाक्सिङ छ। वाक्सिङ गर्नाले चाहिँ स्किन लेस इरिटेट हुने गर्छ। र अर्को बेटर अप्सन भनेको चाहिँ लेजर हेयर रिमुभल, जुन चाहिँ लङ टर्मको लागि पनि काम गर्ने गर्छ। काखी कालो भयो भनेर हामीले घरमा के के प्रयोग गर्छौँ त? लेमन प्रयोग गर्ने गर्छौँ, जुन प्रयोग गर्नु हुँदैन। बेकिङ सोडा पनि प्रयोग गर्नु हुँदैन, किनकि यसले पनि इरिटेट गर्ने गर्छ। र अन्य कुराहरू जस्तै टोमेटो वा अन्य प्रडक्टहरू जुन हामी घरमा युज गर्छौँ, त्यस्ता सामग्रीहरू प्रयोग गर्नु हुँदैन, जसले हाम्रो छालालाई इरिटेट गरेर झन् पिगमेन्टेसन बढाउन सक्छ। के प्रयोग गर्न सक्छौँ त? हामीले मोइस्चराइजर प्रयोग गर्न सक्छौँ, कोकोनट ओइल प्रयोग गर्न सक्छौँ, तर यिनीहरूले पिगमेन्टेसनमा चाहिँ काम गर्दैन। अब डर्मेटोलोजिस्टलाई कहिले देखाउने त? काखी कालो भइरह्यो, एक्कासी बढ्यो भने हामीले छालाको डक्टरलाई देखाउनुपर्छ। अचानक काखी कालो हुन थाल्यो भने चाहिँ हर्मोनल कारण हो कि एकान्थोसिस निग्रिक्यान्स हो कि भनेर थाहा पाउनको लागि पनि एकचोटि डक्टरलाई देखाउनुपर्छ। यदि हर्मोनल कारण हो भने त अन्य टेस्टहरू गरेर कारण पत्ता लगाएर त्यसको उपचार पनि गर्नुपर्ने हुनसक्छ। र एकदमै इरिटेटिङ भयो, इची भयो, एकदमै गनाउन थाल्यो भने पनि हामीले डक्टरलाई एकचोटि कन्सल्ट गराउँदा राम्रो हुन्छ। काखी कालो भयो भनेर इम्बेरेस हुनुपर्ने कन्डिसन छैन, तर के कारणले हो पत्ता लगाउनु जरुरी छ र यसको लागि एकचोटि डक्टरलाई कन्सल्ट गराएर कारण पत्ता लगाएर सोही अनुरूपको प्रडक्टहरू युज गर्दा राम्रो हुन्छ। तपाईँलाई आजको यो भिडियो युजफुल लाग्यो भने कृपया मेरो भिडियो सेयर गर्नुहोला, मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। अर्को यस्तै भिडियो लिएर आउनेछु। नमस्ते।